15औं महाधिवेशनको मिति घोषणा भए पनि कांग्रेसभित्र अझै आशंकाहरू कायमै छन्। विशेष महाधिवेशन पक्षधरहरूले तोकिएकै मितिमा नियमित महाधिवेशन नभए त्यसको प्रतिवाद गर्ने चेतावनी दिँदै आएका छन्। सीमित समयमा धेरै कामहरू गर्नुपर्ने भएकाले महाधिवेशन समयमै सम्पन्न हुन्छ कि हुँदैन भन्ने चिन्ता एकातिर छ भने अर्कोतिर समयमै महाधिवेशन सक्ने गरी गृह कार्य पनि अघि बढाइँदैछ। खासगरी विशेष महाधिवेशन पक्षधरहरूले नियमित महाधिवेशन तोकिएकै मितिमा नभए यसलाई सार्ने षड्यन्त्र हुन सक्ने आशंका गरिरहेका छन्। त्यसो हुन नदिनका लागि उनीहरूले नेतृत्वलाई निरन्तर दबाब दिँदै आएका छन्।
हाम्रो जोड चाहिँ एकातिर त्यो समय थपेको, समय थपेर चैतसम्म वैशाखसम्म पनि पुर्याउन सक्थ्यो, तर त्यहाँ हामी किन गएनौँ भने माघसम्मै समय थपेर हामीले पुसमा महाधिवेशन सम्पन्न गर्नका लागि नै हो। यदि कथम कदाचित त्यो फेरि 15 दिन, 10 दिन, 5 दिन कहिलेकाहीँ हुन्छ नि नभ्याउने खालको अवस्था बन्यो भने त्यसका लागि भनेको ब्याकअपको लागि हो। तर त्योभन्दा अगाडि नै हामीले महाधिवेशन बरु महाधिवेशन सकेर नै चाहिँ नेतृत्व हस्तान्तरण हुन्छ।
यस्तो छ महाधिवेशन कार्यतालिका। प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि मङ्सिर 24 गतेभित्र। एकमात्र निर्वाचन क्षेत्र भएका जिल्ला र दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्ने अवधि पुस 8 गतेभित्र। एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको नयाँ क्रियाशील सदस्यको सूची जिल्ला कार्य समितिले प्रकाशित गरी केन्द्रमा पठाउने अवधि पुस 10 गतेभित्र। दुई वा दुईभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा वितरण भएको नयाँ क्रियाशील सदस्यको सूची प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले प्रकाशित गरी जिल्ला कार्य समिति र केन्द्रमा पठाउने अवधि पुस 11 भित्र। नयाँ क्रियाशील सदस्यता उप छानबिन गरी निर्णय अनुसार सूची प्रकाशित गरेर केन्द्रमा पठाउने अवधि पुस 12 गतेभित्र। क्रियाशील सदस्यको अन्तिम सूची तयार गरी सभापति कार्यवाहक सभापतिलाई बुझाउने अवधि पुस 14 गते। केन्द्रीय कार्यालयले सभापति कार्यवाहक सभापतिबाट प्रमाणित क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई बुझाउने अवधि पुस 24 गतेभित्र। नेपाली जनसम्पर्क समितिको अधिवेशन पुस 15 गते। गाउँ नगर वडा अधिवेशन पुस 16 गते। गाउँ नगरपालिका अधिवेशन पुस 17 गते। प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते। दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते। प्रदेश अधिवेशन पुस 23 र 24 गते। केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते काठमाडौँमा।
पार्टीको सन्तुलन हिसाबले पार्टी अगाडि बढाउनु पर्छ। पार्टी सबैको, पार्टी कसैको होइन। सन्तुलन हिसाबले बढाउँदाखेरि केही साथीहरू विशेष महाधिवेशनका कुराहरू पनि अगाडि बढ्यो। त्यहाँपछि सबैको सहमतिमा सेड्युल आएको छ। त्यो सेड्युललाई चाहिँ सबैले, त्यो चाहिँ अलिकति रकेट स्पिडकै सेड्युल छ, त्यो कारणले मानिसलेहरूले कांग्रेस जनमा शङ्का उपशङ्का उब्जेको हुनसक्छ। तर हाम्रो आन्तरिक अधिवेशन हो, हामीले सेड्युल निकालिसकेपछि त्यही सेड्युलमा नै महाधिवेशन गर्नुपर्छ।
कांग्रेसको संस्थापन पक्ष नियमित महाधिवेशन समयमै गर्ने तयारीमा थिएन। विशेष महाधिवेशन पक्षधरहरूले दबाब दिएपछि नियमित महाधिवेशनको तालिका आएको हो। तालिका अनुसार महाधिवेशन नहुने आशंका बढे पनि त्यसलाई चिर्न कांग्रेस अघि बढेको देखिन्छ। तर नेतृत्वले कुनै पनि बेला यसमा तलमाथि नगर्ला भनेर ढुक्क हुने अवस्था भने छैन। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापित र भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।